चाहिँ हामीले हाम्रो कमिटीहरूसँग मार्फत चाहिँ फोनमा जोगाजोग गरेर चाहिँ आज हनुमान जयन्तीको दिन पूर्णिमा पनि पर्यो। अन्त हाम्रो देवीथानमा चाहिँ हामीले यो जुन भाइरस छ, यो कोरोना भाइरसको विषयमा है, अब यो विषय लिएर चाहिँ हामीले यहाँनिर दीप प्रज्वलन गऱ्यौँ। र हाम्रो जति पनि हाम्रो देश प्रदेशमा अब भारतभरि पनि छन्। हाम्रो यहाँ चाहिँ हाम्रो यो गाउँ बदमताम सिरूबारी हो। सिरुबारीबाट चाहिँ अब यहाँ भारतको अन्य देश एउटा स्टेटमा पनि छन्, साथै विदेशमा पनि छन्। र उहाँहरूले चाहिँ अब हाम्रो जुन 104 दिन बन्दमा चाहिँ बहुतै हामीलाई बहुतै हाम्रो गाउँकोलाई पुरा सहायता गरेको छ। साथै साथै अब बदमतामको प्रत्येक गाउँबाट पनि अब अन्य अन्य गाउँहरूको पनि अब बाहिर जानेहरूलाई उनीहरूको आफ्नो आफ्नो गाउँमा चाहिँ सहयोग गरे, बहुतै सहयोग गरेको छ। उनीहरूले दिएको योगदान हामी कहिले पनि भुल्दैनौँ है। र पनि अब यो मन्दिर स्थापित गर्नको लागि पनि बाहिरबाट अनि हाम्रो यो उसमा प्रत्येक राज्यहरूबाट पनि उहाँहरूले डोनेसन पठाएर चाहिँ आज हामीले यतिको हामीले देवी मन्दिर हामीले स्थापना गर्न सक्यौँ है। र अब उहाँहरूको निम्ति चाहिँ उहाँहरूलाई हौसला बढाउनुको लागि, उहाँहरूलाई मनोबल बढाउनुको लागि चाहिँ हामीले चाहिँ यसरी आजको दिनमा लकडाउन भए तापनि अनुशासनको पालन गर्दै पनि हामीले आज चाहिँ दीप प्रज्वलन गऱ्यौँ है। र उहाँहरूले पनि अब यसरी नै बाहिर बसेर पनि होइन हाम्रो प्रधानमन्त्री महोदयको जुन लकडाउनको नियमहरू पालन गरोस् है, रुमभित्रै भए पनि होइन, हामी उहाँहरूलाई भुलेको छैनौँ। हामी गाउँघरमा सबैले कुरा गर्छौँ होइन, अब हाम्रो बाहिर हुनेहरू कसरी बन्द भइरहेको यस्तो गरममा भनेर हामी सोध्छौँ। र उहाँहरूलाई प्रोत्साहन दिनको लागि अनि हामी हाम्रो यहाँनिर देवी माताले उहाँहरूलाई आशीर्वाद दिउन् है भनेर चाहिँ हामीले आज यो कार्यक्रम गरेको हौँ। र हामीले यसरी नै गाउँघरतिर सेनिटाइजर पनि गर्दैछौँ। गाउँघरमा पनि हामीले यसरी को कहाँ के कसो छ यसरी जानकारी पनि लिँदैछौँ। अनि हामीले कतिवटा निडी पर्सनलाई हाम्रो युथ हामी अब यति अब कतिजनाले यसरी नै डोनेट गरेर युथ केटाहरूले अस्ति पनि हामीले सामानहरू यस्तो चामल यसरी सब्जी तेलहरू हामीले वितरण गऱ्यौँ। साथसाथै अब हाम्रो यहाँनिर अझै हामीले अब कतिवटा प्लानहरू गरेर गाउँ गाउँ घर घर घुमेर यसरी हामीले जानकारी लिने चाहिँ हामीले यसरी सोचेको छौँ, साथै गर्दैछौँ पनि। र हाम्रो जति पनि छ है अब हाम्रो देश विदेशमा नि अब यो कोरोना भाइरसको यो प्रकोप हटेर गओस् होइन। र हाम्रो जति पनि यहाँनिर हाम्रो नर्स डक्टरहरूले हामीलाई हाम्रो साथै प्रशासन एनजिओहरूले कतिवटा उहाँहरूले सहायता गर्दैछ र उहाँहरूलाई पनि भगवान्ले हाम्रो देवी माताले आशीर्वाद दिउन्। साथै हाम्रो यो मन्दिर कमिटीबाट पनि अथवा हाम्रो गाउँ समाजबाट पनि हामी सबैलाई उहाँहरूलाई सबैलाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ।
यो एउटा दार्जिलिङको बदमताम गुडरिक कम्पनीको बदमताम टी गार्डन हो। यो गाउँको नाम चाहिँ सिरूबारी हो। यो जुन चाहिँ आजको हनुमान जयन्तीको दिन पर्व पारेर हामीले यो दीप जलन गरेको छौँ। यो चाहिँ हाम्रो देश विदेशमा बस्ने चेलीबेटी, भाइ बहिनी, दाजुभाइ, भाना भान्जीको निम्ति यो उहाँहरूको नामको निम्ति चाहिँ हामीले सधैँ यिनीहरूलाई यस माताको मन्दिरले रक्षा गरून् भनेर यो दीप जलाइयो। यो मन्दिर पहिला त अब बाजे बोजूले सुरु गरेको, तर त्यति राम्रो थिएन। यहाँ एउटा पहाड थियो र समाजको जति पनि भक्तजनहरू मिलेर यहाँको यो बनाएर यसमा अहिले अब यत्तिको उयो रूप लिनुको लागि चाहिँ हामीलाई यहाँ हाम्रै गाउँको ज्वाइँ भनौँ, लामा बाउको ज्वाइँ, नमुको हस्बेन्ड पाल्जोर लामाले यसमा हामीलाई बहुत ठुलो सहयोग गरेर आज यो यस मन्दिर यो ढङ्गमा आइएको छ। साथै यो मतलब टाइल्सहरू दिनुमा दिपेन्द्र प्रधान, अनिता राई, शशि खालिङ उहाँहरूको पनि ठुलो हात छ। उहाँहरूले पनि कतिवटा यो सहयोग गरेर आज यो मन्दिरलाई हामीले यो रूप लिन सक्यौँ। साथै हाम्रो बम्बईबाट चेलीबेटीहरूले पनि यसरी नै राशि सहयोग गर्नुहुन्थ्यो। बाहिर देशबाट पनि नानीहरूले यसरी हामीलाई राशि दिएर आज यो मन्दिर हामीले यतिको रूप लिन सक्यौँ। यहाँ चाहिँ कुन कुन पूजा गरिन्छ भनेदेखि बुद्ध पूर्णिमामा एउटा ठुलो पूजा गरिन्छ र नौरथामा 9 दिनै पूजा गरिन्छ र अरू पर्वहरू चाहिँ हामीले यसरी नै कम्ती कम्ती मान्छे भेला भएर प्राय आएर दर्शन सर्शन गरेर यसरी नै बत्तीहरू जलाउने कार्य गरिन्छ र साथै प्राय भण्डारा चाहिँ यहाँ चलि नै रहन्छ। र मेरो विशेष यहाँका माता बहिनीहरूले पनि धेरै सहयोगहरू गर्नुहुन्छ र मेरो यहाँ ६-७ जना भाइहरू छ, उहाँहरू पनि हर बखत लगनशील हुनुहुन्छ र आज यस मन्दिरलाई हामीले यो रूप लिन सक्यौँ।